कार्यक्रमलाई कति पनि ढिला नगरिकन आजको यस कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन यस संस्थाका अध्यक्ष श्री शान्तबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया अगाडिको मञ्चमा आइदिनु होला। र त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन यस तमु युला छोजदी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष श्री रेशम तमुज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र एकचोटि जोरदारका साथ तालीले स्वागत गरिदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।
मान्छे देखेर डराउनु पर्यो के हो?
र त्यस्तै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा यस संस्थाका संरक्षक संयोजक श्री गोपाल गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यस संस्थाको सल्लाहकारका संयोजक श्री चन्द्र गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गत हप्ता हामीले क्विक एउटा निवेदनको आधारमा हाम्रो किडनी बिरामी, किडनी पीडित सुमित्रा गुरुङज्यूको, उहाँ हाम्रो यस संस्थाको साधारण सदस्य पनि हुनुहुन्छ र उहाँको निवेदन अनुसार हामीले क्विक एउटा निर्णय गरे। उहाँको निवेदन थियो आर्थिक सहयोग सम्बन्धमा केही सहयोग पुगोस् भनेर हामीले आर्थिक सङ्कलनको लागि एउटा फेसबुकमै भनौँ एउटा सामाजिक सञ्जालमा एउटा क्याम्पेन गरियौँ र हामी यो एक हप्तामा हामी धेरै सफल भयो जस्तो लाग्छ। अहिले हामीले मोटामोटी हिसाब गर्दा आजसम्म उठिएको रकम 2,66,150 हामीसँग अहिले क्यास उठिएको छ। अवश्य पनि हाम्रो यो संस्थालाई माया गरी सहयोग गरिदिनु हुने सम्पूर्ण सदस्यज्यूहरू लगायत देश तथा विदेशमा बस्नु भई सहयोग गरिदिनु हुने सहयोगी दाताहरूलाई हामी एकदमै आभार कृतज्ञता व्यक्त गर्दै उहाँहरूलाई सधन्यवाद दिन चाहन्छौँ। केही महिना अगाडि सम्भवतः यो हिउँदोमा हामीले एउटा दुःखद घटना भएको थियो हाम्रै धादिङको ढोला अथवा बुलबुलेमा, र त्यहाँ हाम्रै गुरुङहरू धेरै घाइते भएको थियो एउटा ट्रक दुर्घटनामा। त्यसको लागि पनि हामीले क्याम्पेन गरेको थियो र त्यहाँ पनि हामीले केही सहयोग सङ्कलन गर्न सफल भएको थियो। यो पनि म एकचोटि यहाँहरूलाई सम्झाउन चाहन्छु। हाम्रै सक्रियताले नै त्यो सफल भएको हो र हाम्रै पहलमा त्यो सफल भयो। र अर्को सेकेन्ड चाहिँ अहिलेको यो सुमित्रा गुरुङज्यू, उहाँ हाम्रै धादिङको नीलकण्ठ 11 का हुनुहुन्छ। उहाँको श्रीमान मोहन गुरुङज्यू र किडनी पीडित चाहिँ सुमित्रा गुरुङज्यू, उहाँ अहिले हाम्रै माझमा हुनुहुन्छ। एकचोटि उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकचोटि उठेर तपाईँले अलिकति फेस देखाइदिनु हुन पनि अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई अलिकति मन्तव्य पनि तपाईँको केही सल्लाह सुझाव, हाम्रो यो कार्यप्रति तपाईँको केही धारणा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सबभन्दा पहिले आजको कार्यक्रमको अध्यक्षज्यू र युलछो तमु युलछो जति गुरुङ राष्ट्रिय परिषदको धादिङ जिल्लाको अध्यक्ष गोपालजी, जो यो समाजको पनि संरक्षक हुनुहुन्छ, शान्तबहादुर दाई जो सल्लाहकार समितिको संयोजक हुनुहुन्छ र उपस्थित दाजुभाइ दिदीबहिनीहरू र किडनी पीडित चाहिँ जो बिरामी हुनुहुन्छ र उहाँको परिवार। यो धादिङ तमु समाज काठमाडौँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मान्छेले दुई तिनवटा कुरा सम्झिनुपर्छ जस्तो लाग्छ। एक त हामी चैतको 11 गतेदेखि चाहिँ लकडाउनमा छौँ र त्यस पछाडि फेरि के छ भने संसारैभरि चाहिँ मान्छेको अस्तित्वमाथि नै प्रश्नहरू छ कि मान्छे चाहिँ कतिसम्म रहन सक्छ भन्ने कुरामा चाहिँ, किनभने धेरैभन्दा धेरै विकसित मुलुकहरूमा पनि चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि मान्छेको अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा भएको बखतमा चाहिँ हामीले मान्छेको एउटा परिचय भनेको नै मानवीय स्वभाव, एकले अर्कालाई कसैलाई चाहिँ चोट लाग्दाखेरि चाहिँ अर्को मान्छेलाई दुख्नु चाहिँ मानवीय सबभन्दा ठुलो गुण हो जस्तो मलाई लाग्दछ। र त्यही सन्दर्भमा चाहिँ धादिङको एउटा तपाईँहरूको समाजको चाहिँ या हाम्रो समाजको चाहिँ एउटा साधारण सदस्यलाई चाहिँ जुन हिसाबले चाहिँ उहाँ किडनी पीडित हुनुहुन्छ, त्यसको निम्ति उहाँलाई परेको दुःखमा सबैले चाहिँ यसरी जम्मा भएर यस्तो परिस्थितिमा पनि चाहिँ सबै लागेर पैसाको हिसाबले 2-4 लाख रुपियाँ पनि आजभोलिको जमानामा 2-5 लाखै पनि चाहिँ ठुलो नहुन सक्ला कसैको लागि, तर चाहिँ हाम्रो लागि चाहिँ 2-4 हजार पनि कहिलेकाहीँ चाहिँ ठुलो हुन सक्छ। र उहाँकोले चाहिँ यो समाजमा चाहिँ साधारण सदस्य हुनुभएको जो चाहिँ बहिनी हुनुहुन्छ, उहाँले चाहिँ सम्झिनु पर्ने कुरा चाहिँ के हो भन्नुभयो भने समाजभन्दा ठुलो कुरा त केही पनि छैन रहेछ नि त, होइन? हामी सबैको समाज मिलेर एउटैले दिन्छु भन्दाखेरि त गाह्रो हुन्छ नि त, होइन? सबै समाज मिलेर जुन हिसाबले उहाँको दुःखमा चाहिँ फेरि दुःख मिलाउने चाहिँ काम गर्नुभएको छ, त्यसको निम्ति म धादिङ तमु समाज काठमाडौँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँलाई पनि म के निवेदन गर्न चाहन्छु भने बहिनीलाई पनि कुनै पनि रोगसँग लड्ने सबभन्दा ठुलो कुरा भनेको चाहिँ आत्मबल हो क्या। मान्छे चाहिँ आत्मबल छैन भने चाहिँ तपाईँको चाहिँ 16 वर्षको मान्छे पनि 80 वर्षको 90 वर्षको जस्तो हुन्छ। आत्मबल छ भने चाहिँ तपाईँको चाहिँ 80-90 वर्षको मान्छे पनि चाहिँ 16-17 वर्षको जस्तो हुनसक्छ कि। सबभन्दा ठुलो कुरा आत्मबल हो। तपाईँलाई चाहिँ किडनी बिरामी भएको छ, म चाहिँ बेसरी अप्ठ्यारोमा परेँ, अरू मान्छे जस्तो हुन पाएदेखि भन्ने जुन मन लागेको छ नि, त्यो चाहिँ गाउँघरमा कस्तो भन्छ भने आँखा दुख्यो भने यो आँखा जस्तो अप्ठ्यारो दुख्ने रोग केही पनि होइन रहेछ भन्छ है। हामी गाउँघरमा हुँदाखेरि सानसानो बच्चामा हुँदाखेरि चाहिँ लाग्ने रोगहरू भनेको चाहिँ त्यस्तो लाग्थ्यो। पिलो आयो भने पिलो जस्तो अप्ठ्यारो त झन् केही छैन रहेछ जस्तो लाग्थ्यो। आफूलाई जे पर्छ त्यो नै सबभन्दा ठुलो जस्तो लाग्छ मान्छेलाई। तर बाँच्ने भनेको हिम्मतले बाँच्ने हो, हिम्मतले नै मान्छे अगाडि बढ्ने हो। म कहिले जिन्दगी भनेको चाहिँ मान्छेले हरेस खानु हुँदैन, नखाइकन हिम्मतले अगाडि बढौँ, राम्रो हुनसक्छ। तपाईँको हिम्मत अगाडि बढायो भने त्यसै पनि मान्छेको राम्रो हुन्छ। हेर्नुहोस्, यही अनुहार रिसाउँदाखेरि अर्को हुन्छ, खुसी हुँदाखेरि अर्को हुन्छ भनेपछि त होइन, मान्छे त त्यही हो नि त, त्यही अनुहार छ, त्यही पेट छ, त्यही खान्की छ, होइन र? त्यसैले मान्छेलाई बाँच्ने भनेको चाहिँ त्यही भएर चाहिँ खुसीले चाहिँ अलिकति धेरै बाँच्न सक्छ है मान्छे। हिम्मत चाहिँ मान्छेले हार्नु हुँदैन भन्ने कुरालाई म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। फेरि पनि यो कोरोनाको महामारी छ, यो कोरोनाको महामारीमा हजुर हामी सबै बाँचौँ। बाँचिसकेपछि फेरि अब पहिले गरेको जस्तै कार्यक्रमहरूमा तपाईँ हामी भेटौँला। अहिले चाहिँ हुला संस्कृतिले केही पनि गर्न सकेको छैन। हप्तामा चाहिँ एकपटक यसो हाम्रो मान्छे अनुहारै बिर्सेला कि मान्छेले 2-4 वर्ष नभेटेपछि त 2-4 महिना नभेटेपछि त बिर्सिन्छ नि त। त्यसैले एउटा चाहिँ विभिन्न विषयहरूमा चाहिँ हामीले जुमको मिटिङहरू गरिरहेका छौँ। यो धादिङ तमु समाज काठमाडौँको स्थापना पछाडि चाहिँ कुनै पनि संस्थाको महत्त्व चाहिँ केले देखाउने हो भन्नु होला भने लिडरसिपले हो क्या। नेतृत्वमा बसेको मान्छेले राम्रो काम गर्दै गर्दै गयो भने त्यो महत्त्व बढेर जान्छ। आज बहिनीलाई चाहिँ सहयोग गरेको चाहिँ हामीले देख्दा के देख्छौँ भन्नु होला भने समाजको साथीहरूले चाहिँ उहाँलाई मात्रै सहयोग गरेको जस्तो देख्छौँ, तर अध्यक्षको नेतृत्वमा जुन साथीहरूले काम गरिराख्नु भएको छ अरू सदस्यलाई पनि के सन्देश जान्छ भन्नु होला नि, होइन यो समाजमा त बस्नु पर्दो रहेछ नि त, कसलाई कति बेला के पर्छ भन्ने के थाहा छ। अरबौँपति भए पनि जसको मलामी एकजना पनि आउँदैन भनेर त्यो अरबौँपति भएर के काम होइन र? मरेको बेलामा एकजनै मलामी छैन भने त त्यो त काम लागेन नि, पैसा मात्रै भएर पनि। त्यसैले त्यो सबै गर्ने भनेको त के हो भने बाँच्दा मान्छेले जति काम गर्छ त्यो अनुसार नै मान्छेको चाहिँ शुभचिन्तक हुने हो नि त। मलाई के गर्व अनुभूति हुन्छ भने म पनि यो संस्थामा चाहिँ 2 कार्यकाल अध्यक्ष भएँ। मैले नेतृत्व गरेको संस्थामा तपाईँले हेर्नुभयो भने सबभन्दा पहिले प्रोफेसर गणेश बहादुर गुरुङ पर्वतको हुनुहुन्थ्यो, पोखराको क्याम्पस चिफ हुनुहुन्थ्यो। त्यस पछाडि 52 सालमा चाहिँ कर्णेल लालकाजी गुरुङले नेतृत्व गर्नुभयो। 55 सालदेखि 65 सालसम्म डाक्टर रेमबहादुर गुरुङले नेतृत्व गर्नुभयो। उता चाहिँ गुरुङ राष्ट्रिय परिषदमा सबभन्दा पहिले प्रोफेसर सन्त सरले नेतृत्व गर्नुभएको थियो। त्यसपछि गणेशमान गुरुङ डाक्टर साहबले नेतृत्व गर्नुभएको थियो। सबै मान्छेहरू चाहिँ एकदमै राष्ट्रिय रूपमा एकदम माथि उठेको मान्छेहरू, सबैले पहिले नै चिनेको मान्छेहरू थिए। पनि म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई।
हामीसँग प्राप्त भएको यो रकम चाहिँ हाम्रो मृगौला पीडित सुमित्रा गुरुङज्यूलाई हस्तान्तरण गरिदिनु हुन हाम्रो प्रमुख अतिथिज्यू, अध्यक्षज्यू लगायत सल्लाहकारका संयोजकज्यू र संरक्षकका संयोजकज्यू, तपाईँहरूको संयुक्त हातबाट चाहिँ हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो कोषाध्यक्षज्यू पनि आउनुहोला। कोषाध्यक्षज्यू राममाया दिदी पनि आउनुहोस् र सुमित्रा दिदी तपाईँ
मान्छे सही तर के
अलिकति अगाडि नै आइदिनुहोस्। एकचोटि जोरदारका साथ ताली है त।
ल आउनुहोस् बहिनी, यता आउनुहोस्।
उहाँको सुस्वास्थ्यको कामना गर्दछौँ,
ल दिदी, प्रसाद भएपछि उठाएर दिनु,
छिटोभन्दा छिटो निको हुनुहोस्।
दिने। ल है,
जोरदारका साथ ताली है।
बच्चा छ कि छैन? छ, कतिवटा छ? राम्रो हुन्छ नाम्चीमा है।
हामी सबैको कामना उहाँको सुस्वास्थ्य लाभको कामना गर्दछौँ। कार्यक्रमलाई धन्यवाद सहित विसर्जन गरिदिनु हुन अध्यक्षज्यूलाई निमन्त्रणा गर्दछु। प्लिज।
सबैलाई नमस्कार। प्रमुख अतिथिको रूपमा आसन गर्नुभएका हाम्रो यस तमुयोलाको अध्यक्षज्यू रेशम गुरुङ सरलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यो जस्तो कार्यक्रममा पनि उहाँले चाहिँ सपोर्ट पाइरहेको छौँ। तमु समाजको उत्पत्ति नै एउटा समाजसेवाको भावले भएको हो। एउटा गाउँठाउँको मान्छेबाट मात्र समाज बनाउन सकिन्थ्यो, तर पनि यस्तै अवस्थामा साँच्चीकै एउटा नसक्ने अवस्थामा हामीले के कसरी चाहिँ मद्दत गर्न सकिन्छ भन्ने अवस्था उद्देश्यले चाहिँ हामीले सम्पूर्ण धादिङको गुरुङहरूलाई चाहिँ समेटेर चाहिँ एउटा संस्था बनाउँ, त्यसमा चाहिँ मिनिमम वर्षको 500मा चाहिँ सदस्य बनाउँ अनि हरेकको सुख दुःखमा हामी चाहिँ साथ दिन सकौँ।
अफिस खोलेको छ कि छैन? हुन्छ, जाउँ न।
पैसा भनेको कसैको लाख होला, करोड होला, तर मन हुनुपर्छ भन्ने एउटा भावनाले नै उत्प्रेरित भएर हामीले चाहिँ यो समाजको उत्पत्ति गरेका हौँ।
मैले के रहेछ फोन उठाएन।
अब भोलिको दिनमा यो हाम्रो सुमित्रा बहिनी संस्थाको सदस्य भएको हुनाले र उहाँलाई पनि रेशम सरले पनि उहाँलाई आत्मबल रोग लाग्छ, तर रोग लाग्यो भन्दैमा हरेस खानु हुँदैन। मान्छेमा आत्मबल भयो भने हामी जस्तै पनि रोगलाई चाहिँ जित्न सकिन्छ। अहिले म सबै देश विदेशको सबै मनकारी दाताहरूलाई सम्झिन चाहन्छु। यो सहयोगमा चाहिँ हामीले कसैलाई फोन गरेर व्यक्तिगत रूपमा मागेमा होइनौँ, एउटा यो संस्थाको सदस्य भएको नाताले हामीले एउटा अभिभावकत्व जिम्मेवारी गर्दै के कसरी हुन्छ उहाँलाई चाहिँ एउटा राहत उठाउन सक्यो भने हामीलाई पनि एउटा राम्रो हुन्छ भन्ने उद्देश्यले चाहिँ देश विदेशबाट सबै मनकारी दाताहरूले चाहिँ स्वेच्छाले चाहिँ माइती गाउँले, घर गाउँले र कहिले पनि हाम्रो सम्पर्कमा नबसेको, हाम्रो सदस्यको नबनेको, धादिङमा जन्म भएर देश विदेशमा अस्ट्रेलियामा बस्ने अनि त्यसपछि बसाइँ सरेर चितवनमा बस्नुहुने चन्द्र गुरुङ, उहाँले चाहिँ स्वेच्छाले चाहिँ स्वस्फूर्त रूपमा चाहिँ एउटा संस्थालाई विश्वास गरेर, व्यक्तिलाई होइन कि एउटा संस्थालाई विश्वास गरेर चाहिँ मेरो गाउँठाउँको छोरीचेलीहरूलाई अहिले आपद परेछ, विपद परेछ भनेर उहाँले चाहिँ पर्सनल रूपमा फोन गरेर रिक्वेस्ट गरेर चाहिँ यो सङ्कलन रकमहरू चाहिँ हाम्रो खातामा पठाउनु भयो। विश्वासले गर्दाखेरि हो। तपाईँ एकजना यदि हामी यो समाज नभएको भए हामीले 2-4 हजार 50,000 उठाउनु पनि हामीलाई धेरै मुस्किल पर्थ्यो। घर परिवार माइतले हेऱ्यो भने हेर्न नसकेको खण्डमा अब हामीले त समाजमा जानु पर्थ्यो। हाम्रो घरभन्दा छरछिमेकीले बाहेक अरू हामीले अर्को घरमा गएर चाहिँ हामीले यो सङ्कलन रकम माग्नु हामीलाई धेरै गाह्रो पर्थ्यो। तर समाज भएको हुनाले समाजलाई चिन्यो, समाजको अस्तित्व बुझ्यो अनि हामीले पनि आफ्नो आफ्नो मान्छेहरूलाई चाहिँ कसरी सहयोग गर्ने एउटा सदस्यहरूले चाहिँ एउटा चाहिँ सुमित्रा गुरुङको दुःखलाई आफ्नो दुःख सम्झेर मन वचन र कर्मले जुन सहयोग गर्नुभयो, त्यसको लागि म देश विदेशदेखि सहयोग गर्नुहुने सम्पूर्ण दाताहरू र यस संस्थाका सदस्यहरूले चाहिँ जुन यस्तो कोभिड-19ले चाहिँ समस्याग्रस्त भएको समाजमा पनि केही नभनिकन आफ्नो परिवारको सदस्यलाई चाहिँ सक्दो सहयोग गर्नुपर्छ भन्ने जुन हिम्मत हौसलाबाट चाहिँ यो रकम सङ्कलन गर्नु अहम भूमिका खेल्नुभयो, त्यसको लागि म सम्पूर्ण सदस्यहरूलाई देश विदेशमा बस्नुहुने दाताहरूलाई विशेष म हृदयदेखि धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम म यहीँ समापन भएको घोषणा गर्छु। हस्, नमस्कार।